यो त कदापि हातमा हुनै सक्दैन, नो इन्ट्री। सलमानलाई यस्तो कार्यक्रम बोकेर आउनुहुन्छ भने काठमाडौँ नो इन्ट्री भन्न चाहन्छु। प्रतिरोधका विभिन्न स्वरूपहरू हुन्छन्, हामी कुनै पनि स्वरूप चाहिँ अपनाउन तयार छौँ, तर यो कार्यक्रम हुन हामी दिँदैनौँ। सलमानजीसँग हात मिलाउन दिने, चुम्मा खान दिने, यो कार्यक्रम जबरजस्ती गर्नु खोज्यो भने खतरनाक चाहिँ प्रतिरोध हुनेछ। हेर्नुहोस्, लडाइँ आफ्नो तरिकाका हुन्छन्, हुँदैन त्यो कार्यक्रम। तपाईँ चाहिँ ढुक्क भए हुन्छ, कार्यक्रम हुँदैन। सलमानजीको कलाको माध्यमबाट नेपाली संस्कृतिमाथि अतिक्रमण गर्ने, हामी त उहाँलाई इन्ट्री हुनै दिँदैनौँ, नो इन्ट्री। उहाँहरू अरू कार्यक्रममा सलमानजीलाई जतिखेर पनि काठमाडौँमा स्वागत छ। नेपाली धरतीमाथि विदेशी कलाकारहरूलाई विदेशी गीत सङ्गीत उफार्ने कुराको त कुनै पनि सहीमै नेपाललाई सही हुँदैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा हामीले शिक्षा, स्वास्थ्य, राजनीति, विविध समसामयिक विषयवस्तु, त्यो सँगसँगै नेपाली गीत सङ्गीत र नेपाली चलचित्र क्षेत्रका विशेष विषयवस्तुहरू तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामी एउटा विशेष विषयवस्तुको साथमा तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालमा भारतीय सुपरस्टार सलमान खान आउने काउन्टडाउन सुरु भइसकेको छ। यही जेठ 12 गते सलमान खान नेपाल आउने मिति तय भइसकेको छ र सलमान खानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रमको व्यवस्थापन गर्दै आइरहेको ओडिसी इन्टरटेनमेन्टले आधिकारिक रूपमै सलमान खान नेपाल आउने काउन्टडाउन सुरु भइसकेको जानकारी पनि दिइसकेको छ। यो सँगै नेपालमा रहेका सलमान खानका समर्थकहरूलाई एउटा खुसीको खबर छ भने नेपालमै रहेको एउटा कम्युनिस्ट घटक जुन नेत्रविक्रम चन्द बिप्लव नेतृत्वमा रहेको छ नेपाल कम्युनिस्ट पार्टी, त्यो नेपाल कम्युनिस्ट पार्टीले भने नेपालमा सकेसम्म सलमान खानलाई आउन नदिने रणनीति अख्तियार गरेको छ। उसले भन्छ, हामी नेपालमा सलमान खानलाई आउन दिने छैनौँ र नेपालमा सलमान खानको कार्यक्रम स्थगित हुनेछ, उनी नेपाल आउन सक्ने वातावरण सिर्जना हुने छैन भन्ने उसले दाबी गरिरहेको छ। वास्तवमा भारतका सुपरस्टार र सबैले मन पराएका एकजना बलिउड नायक सलमान खान नेपाल आउँदा नेपालको संस्कृतिमा कस्तो किसिमको चोट पुग्छ र किन बिप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यसको विरोध गरिरहेको छ, यसको अन्तर्निहित कुरा के छ, यसले नेपाललाई फाइदा के गर्छ र बेफाइदा के छ भन्ने विषयमा आज हामी यो विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बिप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको एउटा भातृ सङ्गठन अखिल नेपाल जनसांस्कृतिक महासङ्घका महासचिव खेम थपलिया। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खेमजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब सलमान खान आउने चर्चा फेरि चल्न सुरु भएको छ। यसभन्दा अगाडि पनि आए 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 भन्दा भन्दै तपाईँहरूका गतिविधि र केही प्राविधिक पाटा पक्षहरूले गर्दाखेरि उनी आएनन्। यसपालि चाहिँ के छ तपाईँहरूको तयारी, के छ, के मनस्थितिमा हुनुहुन्छ?
धन्यवाद। हामीले सलमान खानजीको कार्यक्रम दबङ the tour Nepal कार्यक्रमको विषयमा पहिला हामीले वक्तव्यसहित हामीले आफ्ना विचारहरू विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक गऱ्यौँ। हाम्रो भनाइ के हो भने त्यो कार्यक्रम जसरी बनाइएको छ, कार्यक्रमको अन्तर्वस्तु जस्तो छ, त्यो अन्तर्वस्तुमा हाम्रो गम्भीर असहमति छ। त्यसैले त्यो असहमति अहिले पनि हाम्रो कायम छ। हामी के चाहन्छौँ भने पहिला जसरी त्यो कार्यक्रमको विषयमा विषयहरू उठिसकेपछि सिङ्गो देश एक ढिक्का भयो, नेपाली जनताले राष्ट्रियताको, नेपाली मौलिक संस्कृतिको पक्षमा जुन एक मतका साथ अभिमत जाहेर गर्नुभयो र कार्यक्रम स्थगित भयो। अब फेरि पनि जबरजस्ती यो कार्यक्रम उहाँहरू ल्याउनुहुन्न, सलमानजी आउनुहुने छैन र यो कार्यक्रम हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रो विरोध यथावत नै छ।
अघिल्लो पटक त तपाईँहरूले विज्ञप्ति जारी गर्ने, आफ्ना भनाइहरू राख्ने, आफ्नै तर्फबाट एक किसिमको मुभमेन्ट सिर्जना गर्ने काम गर्नुभएको थियो। अब केही दिन मात्रै बाँकी छ उनी आउन, जेठ 12 गते आउँदैछन्। आज हामी जेठ 5 गते कुराकानी गर्दैछौँ। के छ तपाईँहरूको तयारी, के छ? यो पटक अलि फितलो जस्तो देखिएको हो कि के हो?
बाहिरको गतिविधि हेर्दा फितलो जस्तो देखिए पनि हामी पहिला जति गम्भीर थियौँ, यो विषयको मर्मलाई जसरी आत्मसात गरेका थियौँ, अहिले पनि हामी गम्भीर नै छौँ। हामी छलफलमा पनि छौँ, आन्तरिक रूपमा हामी तयारीमा पनि छौँ। यो कार्यक्रम हुने छैन भन्ने कुरामा अझै पनि हामीलाई विश्वास छ। तर नेपाली जनताको विश्वासमाथि, नेपाली राष्ट्रिय मर्ममाथिको विश्वासमाथि आत्मघात हुने गरी, विश्वासघात हुने गरी यो कार्यक्रम गरिँदैन भन्ने कुरामा म फेरि पनि एकपटक विश्वास दिलाउन चाहन्छु।
सलमान खानको जुन विश्वव्यापी रूपमा हुने कार्यक्रमको व्यवस्थापनको जिम्मा लिएको ओडिसी इन्टरटेनमेन्ट छ, उसले काउन्टडाउन सुरु गरेको छ। अब नेपालमा सलमान खान आउन यति दिन मात्रै बाँकी भनेर उताको तर्फबाट तयारी तीव्र देखिएको छ। तपाईहरू अलिकति आक्रामक भन्दा पनि रक्षात्मक बन्न खोज्नु भएको हो कि भन्ने यतापट्टि चाहिँ भान भइराखेको छ कि अहिले?
हेर्नुहोस्, लडाइँ आफ्नो तरिकाको हुन्छन्, अब हाम्रो आफ्नै तरिकाको सङ्घर्ष हुन्छ, उहाँहरूको आफ्नै तरिकाको काम कार्य हुने नै भयो। त्यसो हुँदाखेरि उहाँहरूले काउन्टडाउन सुरु गर्नु उहाँहरूको व्यापारिक कुरा भयो, पैसा कमाउने कुरासँग सम्बन्धित छ, सांस्कृतिक अतिक्रमणसँग चाहिँ सम्बन्धित कुरा छ, उहाँहरूको व्यावसायिक कुरा भयो। तर हाम्रो कुरा के हो भनेदेखि हाम्रो राष्ट्रियतासँग सम्बन्धित कुरा हो। त्यस कारण यो विषय नै चाहिँ फरक छ। त्यसो भएको हुनाले यो काउन्टडाउनले हामीलाई केही फरक पार्दैन। त्यो त चाहिँ गत चाहिँ टाइमको जुन कार्यक्रम थियो त्यो कार्यक्रम पनि एक हप्ता अगाडि हामीले स्थगित गराइदिएका हौँ। अब साथीहरूले थुप्रै खालका चाहिँ प्रस्तावहरू पनि पेस गर्नुभएको थियो। उहाँहरूका चाहिँ निकटका चाहिँ साथीहरूले हामीले सबै कुरालाई अस्वीकार गर्दै यो कुनै पनि हातमा हुन सक्दैन, हुन दिइने छैन भनेका उहाँहरू चाहिँ ब्याक हट्नुभयो। यसबाट पनि हुन दिँदैनौँ हामी, हुँदैन त्यो कार्यक्रम। तपाईँ चाहिँ ढुक्क भयो हुन्छ, कार्यक्रम हुँदैन।
कार्यक्रम भयो भने चाहिँ के हुन्छ?
कार्यक्रम हुँदैन भनेपछि त अब त्यो हुने कुरै चाहिँ भएन। किनभने हामी के कुरामा विश्वस्त छौँ भने नेपाल र नेपाली जनताको हित विपरीत एउटा छिमेकी राष्ट्रको एउटा कलाकार जो स्थापित कलाकार पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा कलाको हिसाबले भन्नुहुन्छ भने सलमान खानको हामीले सम्मान गर्नुपर्छ, यसमा चाहिँ भन्नु केही छैन। तर सलमानजीको कलाको माध्यमबाट नेपाली संस्कृतिमाथि अतिक्रमण गर्ने, उहाँहरूको चाहिँ उहाँहरू मार्फत हाम्रो सांस्कृतिक अतिक्रमण, राष्ट्रियतामाथिको अतिक्रमण हुने कुरामा हामी विश्वस्त भइसकेपछि हामी त उहाँलाई इन्ट्री हुनै दिँदैन, नो इन्ट्री। उहाँहरू अरू कार्यक्रममा सलमानजीलाई जतिखेर पनि काठमाडौँमा स्वागत छ, नेपालमा स्वागत छ, उहाँ आउनुहुनेछ, हामी सँगै बसेर कफी खान पनि सक्छौँ। तर जुन अन्तर्वस्तु बोकेको कार्यक्रम बनाइएको छ, हेर्नुहोस्, दबङ the tour कार्यक्रमको अन्तर्वस्तु के हो भने सन् 2010 मा भारतले नेपाली चाहिँ के अरे भारतीय कलाकारहरू श्रेष्ठ हुन्, भारतीय कला श्रेष्ठ हुन्, यसलाई विश्वव्यापी रूपमा चाहिँ स्थापित गर्नुपर्छ भनेर बनाइएको भारतीय सरकारको केन्द्रीय कार्यक्रम हो। र अहिले सलमानले अस्ट्रेलिया लगायत विश्वका विभिन्न ठाउँमा यो कार्यक्रम चाहिँ देखाइरहनु भएको छ। ठुलो संरचना छ, ठुलो आर्थिक लगानी छ, ठुलो त्यो व्यावसायिक चाहिँ प्रयोजन छ। त्यसो हुनाले
भनेपछि तपाईहरुको असहमति सलमान खान नेपाल आउनुभन्दा पनि दबङ the tour कार्यक्रमसँगै उनी नेपाल आउनुमा चाहिँ आपत्ति हो?
हो, यस्तो छ, दबङ the tour कार्यक्रम अब जस्तो उदाहरण तपाईँलाई म दिन्छु कि दबङ the tour Nepal कार्यक्रम आउँदाखेरि सलमानजीको कार्यक्रमको टिकट 5,000, 3,000देखि 30,000सम्मको टिकट कसले चाहिँ किन्नुहुन्छ? नेपालीले किन्छन्। नेपाली कलाकारहरू विदेश जाँदाखेरि नेपाली कलाकारहरूको कार्यक्रम हेर्न निम्ति टिकट कसले किन्छ? नेपालीले किन्छन्। नेपाली कलाकार विदेश जाँदाखेरि पनि नेपालीको पैसा आउने हो र यहाँ सलमानजी आउँदाखेरि लैजाने पैसा पनि नेपाली नै हो। त्यसो भएको हुनाले नेपालीलाई सिधा सिधा आर्थिक रूपमा मात्रै होइन, सांस्कृतिक रूपमा मात्रै होइन, मनोवैज्ञानिक रूपमा पनि हस्तक्षेप चाहिँ भइरहेको स्थिति हो। त्यसो भएको हुनाले चाहिँ त्यो कार्यक्रममा यदि नेपाली कलाकारहरूलाई जोडिने चाहिँ भएको भए, नेपाली मौलिक संस्कृतिलाई समर्थन गर्ने कार्यक्रम जोडिएको भए वा नेपालका स्थापित कलाकारहरूलाई जोडिने, नेपालका प्रसिद्ध कलाकारहरूलाई जोडिने भएको भए एउटा स्थिति हुन्थ्यो। तर चाहिँ जिल्ला प्रशासन कार्यालयमा स्वीकृति पनि लिन पर्ने, नेपाली सेनाको मुख्यालयबाट स्वीकृति पनि लिन नपर्ने र राजनीतिक दलहरूले आमसभा समेत गर्न नदिने, राजनीतिक दलले आफ्नो विचार प्रवाह समेत गर्न नदिने टुडी खेलमा सैनिक मञ्चमा चाहिँ नाङ्गो नाचहरू देखाउने र टुडी खेलमा चाहिँ नाङ्गा कलाकारहरूलाई चाहिँ रक्सी खुवाएर उफार्ने कुरा त हामीलाई चाहिँ सही हुँदैन नि त। त्यस कारणले हामीले यस्तो किसिमको दिन दहाडे नेपालको राष्ट्रियतामाथि, नेपाली धरतीमाथि विदेशी कलाकारहरूलाई विदेशी गीत सङ्गीतमा उफार्ने कुराको त कुनै पनि सहीमा नेपाललाई सही हुँदैन। यस कारणले पनि हामीले यो कार्यक्रमको विरोध गर्छौँ, विरोध गरिरहेका छौँ, हामी प्रतिरोध गर्छौँ। हेर्दै जानु होला, यो कार्यक्रम जबरजस्ती गर्नु खोज्यो भने खतरनाक चाहिँ प्रतिरोध हुनेछ।
खतरनाक भनेको कस्तो प्रतिरोध?
खतरनाक भनेको अब हामीले सोच्नुहोस्, अब विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। जनयुद्ध पनि एउटा चाहिँ स्वरूप थियो विरोधको, जनआन्दोलनहरू पनि चाहिँ स्वरूप थिए, स्टेटमेन्ट पनि स्वरूप हुन्छन्, प्रतिरोधका विभिन्न स्वरूपहरू हुन्छन्। हामी कुनै पनि स्वरूप चाहिँ अपनाउन तयार छौँ।
तर यो कार्यक्रम हुन हामी दिँदैनौँ।
तर सलमान खान नेपालमा आउने नआउने, फेरि नेपाल यात्रा तय हुने, नेपालबाट भएको गतिविधिले उनी नेपाल आउन नसक्ने, यो जुन मोमेन्ट र परिस्थिति सिर्जना भइराखेको छ, यसले विश्व जगतमा त नेपालमा असुरक्षा रहेछ, नेपालमा जान नसकिँदो रहेछ भनेर नकारात्मक सन्देश दिन सक्छ कि सक्दैन?
यो कुरा चाहिँ गलत हो। यो कुरा गलत हो। किन गलत हो भने गत पटकको कार्यक्रम स्थित भएपछि संसारभर नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपाली जनताको स्वाभिमान माथि उठेको छ। नेपालीहरू सचेत छन्, नेपालीहरू स्वाभिमानी छन्, नेपालीहरू आफ्नो पनको रक्षा गर्न निम्ति उनीहरू जे गर्न पनि तयार छन् भन्ने जुन भाव पैदा भएको छ, जुन सन्देश गएको छ संसारभरि चाहिँ साथीहरू चाहिँ खुसी हुनुभएको छ। हामीलाई थुप्रै मेलहरू चाहिँ प्राप्त भएको छन्, सूचना प्राप्त भएको छन्, बधाईको ओहिरो भएको छ। कुनै पनि राजनीतिक दल होइन, सिङ्गो देश एक ढिक्का किन भयो? संसारभरि रहेका नेपालीहरू मात्रै नभएर विदेशीहरू समेतले चाहिँ किन चाहिँ खुसियाली चाहिँ मनाए भन्दाखेरि यसले नेपाली स्वाभिमान माथि उठाएको छ। नेपालको बेइज्जत होइन, नेपालको इज्जत भएको छ, सम्मान बढेको छ, नेपालको प्रतिष्ठा बढेको छ। त्यसो भएको हुनाले फेरि पनि हामी यो प्रतिष्ठालाई अझै उच्च बनाउने निम्ति उहाँ रोकिनुपर्छ। कुनै पनि हातमा सलमान जस्तो स्थापित कलाकार, सबैले चाहिँ मानेका कलाकार, हामी सबैले उनको चाहिँ कलाको प्रशंसा जुन गर्छौँ, त्यस्तो कलाकार चाहिँ जबरजस्ती आउनु हुने छैन। उहाँ चाहिँ बुद्धिमान हुनेछ, उहाँले विवेक पुर्याउनु हुनेछ र त्यो विवेक पुर्याएर आफ्नो कार्यक्रमलाई अहिले स्थित गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
तर सामाजिक सञ्जालमा त तपाईँहरूको पनि विरोध भएको छ नि। सलमान खानका थुप्रै फ्यान छन् नेपालमा, उनीहरू निकै आक्रोशित भएका थिए तपाईँहरू विरुद्ध अघिल्लो कार्यक्रम जतिखेर रोकिएको थियो।
यो कुरा स्वाभाविक हो, हरेक चाहिँ कुराको क्रिया र प्रतिक्रिया हुन्छन्। हामी द्वन्द्ववादमा विश्वास गर्ने भएको हुनाले चाहिँ सकार पनि हुन्छन्, नकार पनि हुन्छन्, समर्थक पनि हुन्छन् र विरोध गर्ने मान्छेहरू पनि हुन्छन्। यसलाई हामीले स्वाभाविक लिएका छौँ। तर यसको मूल स्पिरिट हेर्दाखेरि यसको सकारात्मक कुरा के हो भने नेपालको प्रतिष्ठालाई उच्च बनाउने कुरामा हामीले जुन पहल कदमी लियौँ, हामीले आफ्नो विचारधारा जुन जसरी प्रवाह गऱ्यौँ, यो कुरा नै मुख्य कुरा हो र मूल स्पिरिट नै यही हो।
तर एउटा छिमेकी देशको कलाकार आउँदाखेरि यत्रो इस्यु बनाएर बवन्डर मचाउन त्यति आवश्यक जस्तो लाग्छ र तपाईँलाई?
मैले अहिले भने मित्र हेर्नुहोस्, सलमानजी एउटा कलाकार हो, यो सबैले चाहिँ थाहा भएको विषय हो। उहाँ सुपरस्टार हुनुहुन्छ, विश्वभरि विख्यात हुनुहुन्छ, कलाको हिसाबले भन्नु केही छैन। तर उहाँले जुन कार्यक्रम बनाउनु भएको छ, उहाँलाई केन्द्रमा राखेर जुन कार्यक्रम बनाउनु भएको छ, त्यो कार्यक्रम चाहिँ राष्ट्रघाती छ, नेपालको लागि विषाक्त छ। नेपाली युवाहरूलाई रक्सी खुवाएर विदेशी गीत सङ्गीतमा उफार्ने, आफ्नो चाहिँ मौलिक संस्कृतिलाई बिर्साउने, पुरै तडक भडक गरेर युवाहरूलाई, नेपाली युवाहरूलाई दिग्भ्रमित बनाउने जुन प्रयास भएको छ, जुन प्रयास हुनेछ, त्यसको अन्तर्वस्तु जुन छ, यसको हामीले चाहिँ विरोध गरेका हौँ नि त। त्यसमा चाहिँ कलाको विरोध होइन नि
तपाईँहरूले त नेपालको संस्कृतिमाथि पनि अतिक्रमण हुन थाल्यो भन्नुभएको छ, कहाँनिर कसरी भइराखेको छ अतिक्रमण?
हो। सलमानजीले कुन चाहिँ नेपाली गीत गाउनुहुन्छ? उहाँले आफूले फिल्ममा खेलेका हिट भएका गीतहरू गाउनुहुन्छ। ती गीतहरूमा नेपालीपन कहाँ छ? नेपाली त्यो कार्यक्रममा नेपाली कुन चाहिँ कलाकारले प्रचलित गीतहरू गाउँछन्, मौलिक संस्कृति गीत गाउँछन्, यौनका विषयहरू छाडा गीतहरू, गीत सङ्गीतका कुनै भाग भङ्गिया नभएका युवाहरूलाई उत्तेजना बनाउने र पुरै राष्ट्रलाई विसङ्गतितिर चाहिँ लैजाने खालका जुन गीत सङ्गीत उहाँले त्यो प्रदर्शन गर्नुहुन्छ, त्यसले चाहिँ कहाँ राष्ट्रियता चाहिँ झल्काउँछ? यसले त पुरै एउटा चाहिँ समाजलाई एउटा विखण्डनतिर, समाजलाई उत्तेजनातिर, समाजलाई विकेन्द्रित हुने दिशातिर नै लैजान्छ। एकताको कुरा छैन नि त्यहाँ, मौलिकताको कुरा छैन नि त्यहाँ, राष्ट्रियताको कुरा छैन नि त्यहाँ, सम्मानको कुरा छैन नि त्यहाँ। हाम्रा वीर पुर्खाहरूले रगत बगाएका छन्, पसिना बगाएका छन्, हाम्रो देश जसरी बनेको छ, संस्कृति जसरी बनेको छ, समाज जसरी बनेको छ, अब त्यो कुरा त कतै त्यहाँ आउनेवाला छैन नि। त्यसो हुनाले कम्मर मर्काउँदै यो विदेशी गीतमा होइन, छाडा गीतहरूमा चाहिँ हाम्रा युवा युवतीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा चाहिँ बाबु नानीहरूलाई उफार्ने कुरा त कहाँ मान्य हुन्छ? मान्य हुँदैन यो कुरा,
तर एउटा सामान्य कार्यक्रम र मैत्रीपूर्ण भ्रमणको लागि सलमान खान नेपाल आउन चाह्यो भने त्यसमा तपाईँहरूको अब्जेक्सन रहन्छ कि रहँदैन?
रहँदैन। र एउटा हामीले कुरा के भनेका छौँ भने हेर्नुहोस्, सलमानजीले यो कार्यक्रम लिएर आउनुहुनेछ, तर कार्यक्रमलाई पुनर्संरचना गर्नुपर्छ भनेका छौँ हामीले। अब जस्तो पुनर्संरचना भनेको यो कार्यक्रम जसरी बनाएको छ कार्यक्रमलाई फेरिदिनुपर्छ, पुरै कार्यक्रम फेरिदिनुपर्छ।
पुनर्संरचना भने के?
सलमानजी त्यसमा सहभागी हुन सक्नुहुनेछ। नेपालमा स्थापित कलाकारहरू छन्, राम्रा कलाकारहरू छन्, प्रगतिशील कलाकारहरू छन्। त्यसो भएको हुनाले यसरी जीवन शर्मादेखि सलमान खान, नेपालको जीवन शर्मादेखि सामान्य सांस्कृतिक परिवारका कलाकारहरू जोडेर एउटा छुट्टै खालको चाहिँ कार्यक्रम बनाउने र त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने हामी नै गर्छौँ प्रचार प्रसार।
त्यसको समर्थन हामी नै गर्छौँ। त्यसरी नयाँ कार्यक्रम बनाउने ढङ्गबाट पो सोच्नुपर्छ त। त्यस कारणले दुई चारजना मान्छेहरूका कालो धनलाई सेतो बनाउने नाममा हैन, त्यो बियरले जुन गरेको छ 70 करोड नेपाललाई चाहिँ राजस्व तिरेको छैन। त्यसले 70 करोड नेपाललाई राजस्व नतिर्ने बियर फ्याक्ट्रीको प्रायोजनमा रक्सीका बोतल बोतल चाहिँ फ्याँकेर जसले बढी रक्सी खान सक्छ उसलाई त्यति नै चाहिँ टिकट दिने हैन, जसले बढी चाहिँ महँगो टिकट किन्न सक्छ उसलाई चाहिँ सलमानजीसँग हात मिलाउन दिने, चुम्मा खान दिने चाहिँ अथवा चाहिँ गला मिलाउन दिने, यो तरिका जुन अपनाइएको छ यो बिल्कुल सरासर गलत छ। त्यसकारण यो गलत तरिकाको हामीले विरोध गरेका हौँ। हाम्रा मौलिक संस्कृति, प्रगतिशील कलाकारहरू, राष्ट्रवादी कलाकारहरू, देशभक्त कलाकारहरूलाई जोडेर कार्यक्रम गर्ने कुरामा त हाम्रो चाहिँ असहमति हुँदैन, सहमति नै हुन्छ, हाम्रो स्वागत नै हुन्छ। आउनुहोस्, कार्यक्रम गर्नुहोस्, मिलेर चाहिँ कार्यक्रम गर्नुहोस्। तर उहाँले अहिले चाहिँ जसरी कार्यक्रम ल्याइरहनु भएको छ, जुन कार्यक्रमको संरचना छ, यो त कदापि हातमा हुनै सक्दैन। नो इन्ट्री। सलमानलाई यस्तो कार्यक्रम बोकेर आउनुहुन्छ भने काठमाडौँ नो इन्ट्री भन्न चाहन्छु।
अनि तपाईँहरूको यो भनाइ सलमानसम्म पुग्ला र उनले आफ्नो कार्यक्रम पुनर्संरचना गर्ने अथवा स्थगित गर्ने मनसाय बनाउलान् भन्ने विश्वास छ तपाईँहरूलाई?
हामीलाई गहिरो विश्वास के छ भने सलमान कलाकार नभए मात्र नभएर बुद्धिजीवी पनि हुन्, विवेकशील पनि छन् तिनी, र उहाँले आफ्नो विवेकको पुरा अधिकार प्रयोग गर्नुहुनेछ। उहाँलाई कसैले आयोजक साथीहरूको लयलयमा उहाँ आउनुहुने छैन। नेपालको परिस्थिति, नेपाली जनताको परिस्थिति, नेपाली कलाकारको परिस्थिति, अहिलेको नेपाल भारतको सम्बन्ध, यो सबै कुरालाई विचार गर्दाखेरि उहाँ नआउनु नै उपयुक्त हुन्छ। र यो कुरालाई उहाँ जतिको बुद्धिजीवी कलाकार, उहाँ जतिको एउटा विवेकशील कलाकारले आफ्नो पूर्ण अधिकार प्रयोग गर्नुहुनेछ र आउनुहुने छैन। हाम्रो आवाजको पनि उहाँले कदर गर्नुहुनेछ भन्ने कुरा म चाहिँ विश्वास गर्न चाहन्छु।
अनि तपाईँको पार्टीको तर्फबाट, अझ विशेष गरी अखिल नेपाल सांस्कृतिक महासङ्घको तर्फबाट तपाईँ महासचिव पनि हुनुहुन्छ, कुनै आधिकारिक जानकारी दिने, अनुरोध गर्ने, यस्तो यस्तो कारणले तपाईँ आउन सक्नुहुन्न अथवा यसरी पुनर्संरचना गर्नुपर्छ कार्यक्रम भनेर त्यस्तो आधिकारिक मेल, इमेल, पत्र पठाउने अथवा कुराकानी गर्ने प्रयास भएको छ कि छैन?
हामीले गतपटक स्टेटमेन्ट दिइसकेपछि, कार्यक्रम स्थगन भइसकेपछि हामीले एउटा आर्टिकल पनि लेख्यौँ। यस कारणले सलमानजीको कार्यक्रम हामीले रोक्यौँ भनेर 7वटा बुँदा हामीले चाहिँ त्यहाँ भनेका छौँ। राष्ट्रियताको कुरा छ त्यहाँ, नेपाली कलाकार जोड्ने कुरा छ त्यहाँ, विभिन्न चाहिँ कार्यक्रमको अन्तर्वस्तु कुराहरू छन्, त्यो कार्यक्रमका चाहिँ आफ्ना शैलीका कुराहरू छन्। यो कुरामा हाम्रो धारणा स्पष्ट बनाइसकेका छौँ र यो धारणालाई थुप्रै सञ्चार माध्यमले प्रकाशन गरेका छन्। म व्यक्तिगत रूपमा मैले चाहिँ सलमानसँग टचमै छु। उहाँहरूलाई विभिन्न चाहिँ माध्यमबाट सूचना पुर्याउने काम भइराखेको छ र त्यसले गर्दाखेरि ती सूचनाहरूको उहाँले उपयुक्त तरिकाले रेस्पोन्स गर्नुहुनेछ भन्ने लाग्छ।
अघिल्लो पटक जुन मुभमेन्ट सिर्जना भयो र उनको कार्यक्रम एकाएक स्थगित भयो नि, त्यसपछि यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा कतिको मान्यता पायो, यसलाई कतिको प्रचार प्रसार गरिएको थियो, तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, यसको समीक्षा कसरी गर्दै हुनुहुन्छ?
हामीले समीक्षा दुई तिनवटा पक्षबाट गरेका छौँ। त्यो कार्यक्रम स्थगन भएपछि त्यो कार्यक्रमको प्रभाव चाहिँ दक्षिण एसियामा पर्यो। बङ्गलादेश, पाकिस्तान, भारत, नेपाल र चाइनासम्म पनि यो कार्यक्रमको चाहिँ प्रभाव परिसकेपछि
प्रभाव गलत पर्यो कि नकारात्मक कि सकारात्मक?
सकारात्मक पर्यो, सकारात्मक प्रभाव पर्यो। सकारात्मक प्रभाव चाहिँ परिसकेपछि हामीले पाएको सूचना र विभिन्न सञ्चार माध्यमले चाहिँ प्रकाशन गरेका सामग्रीहरूबाट के बुझ्न सकिन्छ भने यो कार्यक्रम जसरी निर्माण भएको छ, भारतीय साम्राज्यवादले आफ्नो कला र कलाकारलाई श्रेष्ठ साबित गर्ने, संसारभरि सांस्कृतिक अतिक्रमण गर्ने जुन तरिका छ, यो तरिकामा अहिले ठुलो पङ्क्ति, ठुलो चाहिँ क्षेत्रमा यसको विरुद्धमा आवाज बुलन्द भएको छ, मुखरित भएको छ। यसले गर्दाखेरि हामी खुसी छौँ। हामीले उठाएका विषयले चाहिँ मान्यता पाएको छ, हामीले साथ पाएका छौँ, हामीले धन्यवाद पनि दिएका छौँ, सलमानजीलाई पनि धन्यवाद दिएका छौँ, आयोजक संस्थाहरू र त्यतिखेर हामीलाई सहयोग गर्ने सबै राजनीतिक पार्टीका चाहिँ यो लेखक, साहित्यकार, कलाकारहरूले जुन हामीलाई समर्थन दिनुभयो, मुख्यतः सञ्चार क्षेत्रका मित्रहरूले जुन खालको हामीलाई चाहिँ साथ समर्थन दिनुभयो, यसलाई हामीले असाध्यै ठुलो चाहिँ एउटा पुँजीको रूपमा लिएका छौँ, धन्यवाद दिएका छौँ। र फेरि पनि यसरी नेपालको राष्ट्रियता, राष्ट्रिय सम्वर्धनको निम्ति, मौलिक संस्कृतिको जगेर्नाको निम्ति फेरि एकपटक हामी एकजुट हुन आवश्यक छ र यो भावनालाई, मूलत यो भावनालाई आयोजक साथीहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र मुख्य केन्द्रमा रहनुभएको सलमान खानले यसलाई गहिराई साथ अनुभूति गर्नुहुनेछ, अनुभूत गर्नुहुनेछ भन्ने कुरा लाग्छ।
यति भन्दा भन्दै पनि सलमान आए भने तपाईहरू असफल भएको मानिन्छ कि तयारी नपुगेको मानिन्छ कि के मान्नुपर्छ त्यसलाई?
हामी त सफल भइसक्यौँ, सलमानजी असफल भइसक्नुभयो। सलमान खानलाई केन्द्रमा राखेर जुन कार्यक्रम बनाएको थियो, कार्यक्रम नै अवैज्ञानिक असान्दर्भिक भएको हुँदा त्यो कार्यक्रमले नै सलमानलाई असफल बनाइसक्यो। त्यस कारण हामी सफल भइसक्यौँ, नेपाली जनताले जितिसके। त्यस कारणले नेपालले एउटा राष्ट्रिय सांस्कृतिक क्षेत्रको सांस्कृतिक मुद्दामा एउटा राष्ट्रियताको लडाइँ जितिसके। त्यस कारण हामी जितिसकेका छौँ, होइन? हामी त पराजय हुने चाहिँ पछाडि फर्कने भन्ने कुरै आउँदैन। अब प्राविधिक रूपमा कोही आउने जाने हुने नहुने भन्ने कुरा त आफ्नो ठाउँमा छ। फेरि पनि म अन्तिममा तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो कार्यक्रम रोकिन्छ, यो कार्यक्रम चाहिँ हुँदैन, हुन दिनु हुँदैन। र नेपाली सेनाका चाहिँ साथीहरूले पनि त्यहाँ त्यो कार्यक्रम गर्ने ठाउँ उपलब्ध गराउनु हुँदैन, जिल्ला प्रशासन कार्यालयले पनि त्यो स्वीकृति दिनु हुँदैन। र कलाकारहरूको नाममा, कलाकार हेर्ने नाममा, भेट्ने नाममा हाम्रा युवा युवतीहरू, हाम्रा युवाहरू पनि उत्तेजित भएर उत्तेजनामा टिकट किन्ने, हेर्न जाने त्यस्तो काम गर्नुहुने छैन। यो कार्यक्रम चाहिँ रोकिनेछ, कार्यक्रम असफल हुनेछ। कार्यक्रम असफल भइसक्यो। यो 2013 देखि 14, 15 हुँदै पटक पटक स्थगित हुँदै आएको यो कार्यक्रम र यो कार्यक्रम आफै असफल भइसक्यो। त्यसमा असफल कार्यक्रम फेरि भारतीय कोर्टमा एउटा मुद्दा मामिलामा फँसेका अहिले सलमान खान आफै पनि व्यक्तिगत रूपमा पनि उहाँ एकदम तनावमा हुनुहुन्छ। हामी बुझ्छौँ सलमानजी आफै पनि तनावमा हुनुहुन्छ। त्यस कारणले दिमागभरि एउटा कलाकार, एउटा अन्तर्राष्ट्रिय स्तरको कलाकार दिमागभरि तनाव बोकेर कसरी काठमाडौँमा चाहिँ कार्यक्रम सो गर्न आउन सक्नुहुन्छ? यो मिल्दैन। त्यस कारण आयोजक साथीहरूले कहाँ बुद्धि पुर्याउनु पर्छ भने एकातिर तनावमा हुनुहुन्छ सलमान खान आफै तनावमा हुनुहुन्छ, अर्कोतिर नेपाली जनता तनावमा छन्। हेर्नुहोस्, तनावको बिचमा अर्को तनाव किन सिर्जना गर्न खोजिँदैछ? त्यस कारण यो बुद्धिमानी हुँदैन। त्यसो हुनाले यो कार्यक्रम रोक्नु, यो कार्यक्रम स्थगित गर्नु र बरु यो कार्यक्रमलाई पुरै खारेज गरेर नयाँ खालको कार्यक्रम निर्माण गरेर, नयाँ परिस्थिति निर्माण गरेर प्रगतिशील शक्तिहरूलाई केन्द्रमा राखेर, होइन, देशभक्त राष्ट्रवादी शक्तिहरूलाई केन्द्रमा राखेर कार्यक्रम गर्नु उपयुक्त हुन्छ र गर्ने त्यही पर्छ, त्यही गर्नुपर्छ। त्यस कारणले सम्बन्धित क्षेत्रका मित्रहरूले यो यसरी विषयहरूलाई बुझ्नुहुनेछ र यही अनुसारको व्यवहार गर्नुहुनेछ भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अभियान सफल होस्। सलमान खान आउने कार्यक्रम अब पुनर्संरचना होस्, सकेसम्म आउँदै नआउनु भन्दा पनि पुनर्संरचना भएर एउटा नेपाली मौलिक पहिचान जोगिने खालको कार्यक्रम बनोस्, हामी यो कामना गर्छौँ।
धन्यवाद। हामी लामो समयदेखि नेपालको जनसांस्कृतिक आन्दोलनमा लाग्दै आएका छौँ। हाम्रा विचारलाई तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत फेरि पनि जनताका बिचमा पुर्याउने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति मेरो सङ्गठनतर्फबाट र मेरो व्यक्तितर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालको आजको यो कुराकानीमा हामीले भारतीय सुपरस्टार सलमान खानको नेपाल यात्रा र उनको नेपाल यात्रालाई रोक्न कम्मर कसेर लागेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको तयारीको विषयमा कुराकानी गरेका छौँ। अब सलमान खान नेपाल आउन सक्लान् या नसक्लान् र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सलमान खानको नेपाल यात्रा रोक्न सक्ला या नसक्ला, तपाईको भनाइ के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।